Hello guys, welcome back to my YouTube channel. तपाईँहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो ल्याएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै सुबिस्ता नै छु भन्नुपर्छ। अनि आजको दिनको कुरा गर्नुपर्दा हेर्नुहोस्, एकदम राम्रो छ। न त घाम लागेको छ, न त पानी पर्ला जस्तो भएको छ। ठिक्कको दिन भएको छ, शीतल है साथीहरू, हरियाली हेर्नुहोस्। अनि अहिले चाहिँ मैले भिडियो मेरो फार्म सुँगुर फार्मबाट स्टार्ट गर्दैछु साथीहरू। आज चाहिँ तपाईँहरूलाई म मेरो सुँगुर फार्मको टुर दिँदैछु साथीहरू। अनि मैले कतिवटा सुँगुर पालेको छु, के के पालेको छु, कतिवटा मेरो खोर छ, कतिवटा सुँगुर छ, तपाईँहरू सबैलाई आज म देखाउँदैछु। म के व्यवसाय गरेर बस्छु त, म कुन ठाउँमा बस्छु, के म सबै नै तपाईँहरूलाई म डिटेलमै देखाउने छु है त साथीहरू। अनि हेर्नुहोस्, यता पनि खेतै छ, अनि यता रह्यो मेरो फार्म। अलिक म माथिबाट तपाईँहरूलाई देखाउँछु ल। ए पछि मेरा फार्म, सुँगुर फार्म। अनि यो सुँगुर फार्म चाहिँ मेरो एक्लै होइन, मेरो दिदी, मेरो जेठी दिदीसँग मैले पार्टनरसिप भन्दा पनि सुँगुर चाहिँ पार्टनरसिप हो, खोर चाहिँ दिदीको एकपट्टि छ, मेरो एकपट्टि छ है त। अनि दिदीको सुँगुर पनि देख्दै हुनुहुन्छ, देखाउँछु है त तपाईँहरूलाई। मेरो एकपट्टि छ भने दिदीको एकपट्टि छ। नाना, मेरो नानाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्नुहोस् है नाना, तपाईँको सुँगुर कस्तो भयो, जहिले सोध्नुहुन्छ भिडियोमा, ए फोनमा, कस्तो भयो रेजिना, मेरो सुँगुर कस्तो भयो, देखाना, भिडियो पनि बनाउँदैन सुँगुरको त आजभोलि भन्नुहुन्थ्यो। अनि हेर्नुहोस् नाना, आज तपाईँको सुँगुरहरू कस्तो कस्तो भयो, अस्ति किनेको यति राम्रो भएको छैन। त्यही भन्दै म तपाईँहरूलाई ब्याक क्यामेरा गरेर देखाउँछु है त। आकाशमा हेर्नु न साथीहरू, क्या दामी, यस्तो दामी सिन छ, यस्तो दामी, वाउ। अनि यही हो साथीहरू मेरो फार्म। हाम्रो घर यहाँ छ भने यहाँबाट यसो गरेर यतै फार्म नजिकै छ है सुँगुर फार्म चाहिँ साथीहरू। अनि यो चाहिँ अरू मान्छेहरू हिँड्नेहरू बाटो हो। अनि यहाँ चाहिँ हामी सबै यसरी बारेको छौँ, किनभने कुकुर अनि अरू मान्छेहरू नछिरोस् भनेर रोगहरू, अस्ति रोग साफी आयो नि त, त्यसैले चाहिँ हामीले यसरी बारेका हौँ। अनि यहाँबाट चाहिँ यसरी जानुपर्छ हाम्रो फार्म चाहिँ। यता चाहिँ खेतै खेत छ। आकाश चाहिँ अरूभन्दा आजको आकाश हेरिरहँ जस्तो लाग्छ साथीहरू। यताबाट पानी आउला जस्तो छ साथीहरू, तर यता चाहिँ हेर्नुहोस् न, वाउ। अनि यहाँबाट हाम्रो फार्मको इन्ट्री गर्छ है साथीहरू है। यता छ, यता परसम्म बारिएको छ। हाम्रो दाना त्यहाँ पारी ल्याउँछ, पारी स्कुटीहरू देख्दै हुनुहुन्छ नि, त्यहाँबाट ल्याउँछ भने हाम्रो ढोका यहाँ छ, फार्मको ढोका यहाँ छ। अनि हामी यहाँबाट इन्ट्री गरौँ है त साथीहरू। मेरो फार्म हेर्नुलाई तपाईँहरू इन्ट्री गर्नुहोस् ल त, सरप्राइज। अनि यहाँबाट छिरेपछि यहाँ चाहिँ अलिक गन्दा छ, किनभने हामीले हाँस कुखुरा पनि पालेको छौँ त। हाँस कुखुरा सबै एकै ठाउँ पाल्दा चाहिँ अलिक फोहोर चाहिँ हुने नै रहेछ है साथीहरू। अनि अलिक फोहोर छ। उनीहरूको फार्म कति फोहोर हो नभन्नु होला, हाँस त तपाईँहरूलाई थाहै होला, को कोले पाल्नुहुन्छ उहाँहरूलाई थाहै होला कि कति गन्दा हुन्छ हाँस भनेर है। अनि यहाँ रहिरहेको छ हाम्रो नयाँ फार्म, नयाँ सुँगुर खोरहरू थापै यो चाहिँ थपिरहनु भएको छ मेरो दिदीले। मेरो दिदी भेनाले चाहिँ सुँगुर खोरभित्र अलिक कम भयो, सुँगुर अलिक धेरै हाल्ने भनेर यहाँ फार्म थपिरहनु भएको छ है। यहाँ हेर्नुहोस्, आज ढलाइ गर्छ होला, अब एकछिनमा खेत लाउँछ अनि यहाँ ढलाइ गर्नुहुन्छ। अनि यहाँ पाँच छवटा खोर निस्किन्छ। अनि यो भित्र यो भयो नि, अब यहाँबाट यहाँ पनि पहिला पहिला चाहिँ यहाँ गेट थियो, अनि यहाँबाट इन्ट्री गरौँ। हेर्नुहोस् कस्तो हिलो छ, फेरि पानी पऱ्यो भने यति फोहोर हुन्छ नि, यति फोहोर हुन्छ। यता रह्यो किचन, यो चाहिँ किचन, यहाँ दाना पकाउने ठाउँ। हाम्रो चाहिँ सबै यहाँ अहिले त्यो खोर हाँस खोर बनाएको छैनौँ, त्यसैले यही किचनमै हाम्रो दिदीले चाहिँ हाँस पाल्नुहुन्छ कि यहीँ सानो सानो हाँस छ, थोरै छ नि त, त्यसैले। अनि अलिक फोहोरै छ हाम्रो किचन पनि, अलिक फोहोरै छ। हामी यो सबै फेर्न आँटेको साथीहरू, सबै फोहोर छ। अनि सुँगुर खोर भएपछि अलिक सफा राख्नुपर्छ भन्नुहुन्छ, तर हो त्यो त सफाइ राख्नुपर्छ, तर अलिक फोहोरै छ, किनभने हाँस कुखुरा सबै पालेपछि यस्तै हो। अनि यहाँ चाहिँ यसले बारेको छ, किनभने काग धेरै छिर्छ क्या, काग छिरेपछि कागले अर्काको फार्म जुन भएको रोग हुन्छ नि, त्यो फार्ममा जाँदै आउँदै यहाँबाट हामीले यसरी गेट खोल्नुपर्छ। यहाँ चाहिँ रह्यो दाना घोलेर दिने, यहाँ चाहिँ दाना स्टोर गर्ने साथीहरू, दाना पनि छ हेर्नुहोस्। अनि हेर्नुहोस् फार्म यस्तो छ, हामीले चाहिँ यसरी फार्म गरेका छौँ है साथीहरू। हेर्नुहोस्, यहाँ चाहिँ दाउरा छ साथीहरू। यो चाहिँ अब सुँगुरलाई चिसो लाग्छ अनि दाना तताएर दिनु पर्यो नि त, त्यसको लागि दाउरा राख्ने ठाउँ हो यो चाहिँ साथीहरू। यो चाहिँ दाउरा चाहिँ मेरो मात्रै हो सबै। अनि यो रह्यो बिचको भाग, यहाँबाट चाहिँ हामी दाना दिन हिँडडुल गर्ने बाटो भयो है यो साथीहरू, यो पाइप भयो। अनि यतापट्टिको चाहिँ मेरो दिदीको खोर हो, यतापट्टिको चाहिँ मेरो खोर हो। यो साइड मेरो खोर हो अनि यो साइड चाहिँ दिदीको खोर हो। अनि अब म तपाईँहरूलाई लस्करै लस्करै देखाउँदै जान्छु है त, दिदीको कतिवटा छ, मेरो कतिवटा छ भनेर। अनि यो चाहिँ मेरो फर्स्ट खोर हो। यहाँ चाहिँ माउ पाले माउ छ, यसले चाहिँ अस्ति 12वटा जन्माएको थियो। 12वटा जन्मेकोमा अरूलाई चाहिँ छुट्याइसक्यौँ, यो दुईवटा चाहिँ माउसँगै राखेको किनभने यो चाहिँ साह्रै लुते लुते। हेर्नुहोस् मेरो माउ कति सिकुटे भएको छ, उनीहरूको बच्चाले चुसेर हेर्नु कस्तो भएको छ, ए कति माया लाग्दो भएको छ। यो धेरै बच्चा जन्माउनु पनि एकदम गाह्रो हुने रहेछ क्या, सबैले दुध चुसेर चुसेर मेरो माउको हालत यस्तो बनाइदिएको छ। अनि यो एउटा खोर भयो, यहाँ तिनवटा सुँगुर छ। अनि यतापट्टि रह्यो मेरो नानाको पाठाहरू। हेर्नुहोस् नाना, तपाईँको पाठाहरू यति राम्रो राम्रो भएको छ। पहिला भने हिलो थियो साह्रै धेरैमा, सानो खोरमा धेरै पनि नहुने रहेछ क्या, किचकिच। अनि अहिले चाहिँ यस्तो दामी भएको छ यो सुँगुर। पहिला कस्तो थियो तपाईँहरूलाई के थाहा, अनि अहिले चाहिँ यत्तिको राम्रो भएको छ है नाना। हेर्नुहोस् है पाठाहरू, यो चाहिँ किनेर ल्याएको है पाठाहरू, कस्तो महँगो छ अहिले पाठाहरू। अनि यता रह्यो मेरोपट्टि है, यो चाहिँ यहाँ रहेको चाटा कटिङको है साथीहरू। हेर्नुहोस् है सुँगुरहरू, यस्ता दर्का दर्का सुँगुरहरू। यो चाहिँ दसैँ या तिहारमा काट्छु भन्ने मैले सोचिरहेको छु। सायद तिहारमा मात्रै काट्छु होला, दसैँमा काट्यो भने चाहिँ थोरै वेट तान्छ, तिहारमा काट्यो भने अलिक धेरै वेट तान्छ नि त। त्यसैले मैले चाहिँ सोचेको छु तिहारमा काटौँ, तर बुढोले चाहिँ दसैँमै काट्नुपर्छ, दसैँमा अलिअलि खर्च चाहियो नि त साथीहरू, हो कि होइन त, त्यही भन्दै हुनुहुन्छ। चाटा चाहिँ कटिङको छ है साथीहरू, यिनीहरूले दाना मजाले खान्छ। अनि अब फेरि नानाकोपट्टि गयो भने यता पनि पाठै छ, उताको साथीहरू है साथीहरू। यो पाठाले चाहिँ ऊ त्यसले चाहिँ छेरिरहेको छ, हेर्नुहोस् नाना, त्यसले चाहिँ छेरिरहेको रहेछ, अरू चाहिँ राम्रै छ। यहाँ कतिवटा छ जम्मा जम्मी यस्तो पाठा नानाको दिदीको 28वटा ल्याउनु भएको थियो। अनि यता आधी राख्नु भएको छ, ऊ त्यहाँ आधी राख्नु भएको छ, अनि यता पनि आधी राख्नु भएको छ है। अनि यो रह्यो भिटामिन पाठाको लागि दबाई। अनि यो चाटा भइहाल्यो। अब यतापट्टि चाहिँ यो हेर्नुहोस्, यो पनि मेरै हो है। यहाँ चाहिँ एउटा माउ छ, माउ भर्खर बनिएको माउ हो, बनाएको माउ, 1 महिना पुग्यो यो चाहिँ। अब 1 महिना 20 गते फेरि 2 महिना पुग्छ। अनि यो भाले है, यो चाहिँ यो भाले चाहिँ मेरो होइन दिदीको हो, यहीँ राखेको छ। यही माउलाई हालेर पछि यहीँ राखेको हो। अब यसलाई छुट्याउनुपर्छ किनभने यो माउ अब बढ्दै गइसक्यो, अनि यसलाई अब छुट्याउने बेला भयो नि त। अनि यतापट्टि रहेको छ फेरि नानाको। यहाँ नानाले चाहिँ प्रायः धेरै जस्तो पाठै पाल्नु भएको छ क्या, कटिङकोहरू सुँगुर काट्नेहरू अस्ति नै काटिसक्नुभयो। अनि अब चाहिँ भर्खर हालेको। ऊ त्यो ठुलो चाहिँ यो चाहिँ भाले हो, अरू चाहिँ सबै सानो बच्चाहरू। अनि यहाँ मैले चाहिँ पाठाहरू यो हालेको है अस्ति भर्खरै। अनि यहाँ कतिवटा 10वटा पाठा छ, 10वटा पाठा हो मेरो चाहिँ, अस्ति मात्रै हालेको। यिनीहरूले पनि दाना चाहिँ मजाले खान्छ, तर फेरि यिनीहरूको बानी चाहिँ के भने डुरमै हग्ने के, कस्तो ब्याड बानी छ यिनीहरूको, डुरमै हग्छन्, बकवास। अनि यतापट्टि नानाको र यो साथीहरू, यो चाहिँ कटिङको होला नानाको। मेरो अघि चाटा देखाएँ नि मैले उहाँ माथिको, त्यो चाटा सँगै लिएको है नाना र मैले चाहिँ। अनि यो सँगै सँगै काट्छौँ होला सायद, तर बा भेनाले अलिक अगाडि नै काट्नुहुन्छ किनकि उहाँहरूको पसल छ, पसलमा दसैँमा चाहिँ धेरै मासु चाहिन्छ नि त। अहिले फेरि मासुको निकै सर्टेज छ नि त साथीहरू, त्यसैले गर्दा भेनाले बा अलिक अगाडि काट्नुहुन्छ कि, तर सँगैको सुँगुर है साथीहरू, हामीले एकै ठाउँबाट ल्याएको। अनि यो मेरो 10वटा पाठा भइहाल्यो। अनि यो मेरो लास्ट खोरमा चाहिँ अघि मैले तपाईँहरूलाई अगाडिचोटि माउ देखाएको थिएँ नि, जुन माउ हो त्यसको बच्चाहरू चाहिँ यही हो है साथीहरू, एकदम राम्रो राम्रो भएको छ। 12वटामा दुईवटा चाहिँ छेरेरै मऱ्यो, भर्खर छुट्याउँदाखेरि दाना खाँदाखेरि उनीहरूलाई चाहिँ पचेन होला कि दाना, अनि छेरेर छेरेर मऱ्यो दुईवटा चाहिँ। अनि 8वटा यहाँ छ, दुईवटा माथि छ, 10वटा भइहाल्यो है। यिनीहरू चाहिँ अहिले राम्रो स्थितिमा आएको छ, राम्रो भइरहेछ, फर्किएको छ, एकदमै राम्रो भएको छ। दाना पनि मजाले खान्छ, अनि जिउ पनि यिनीहरूको सर्लाक सुलुकै फर्किएको छ। कसैको नजर नलागोस् मेरो सुँगुरलाई।
अनि यता नानाको यो चाहिँ सबै माउ है साथीहरू, यो चाहिँ सबै माउ, एउटा दुईवटा तिनवटा माउ छ। चारवटा पो माउ थियो भेनाको त, एउटा माउ खोइ त, एउटा माउ मलाई नै थाहा छैन, एउटै फर्म भएको तिनवटा, यो तिनवटा माउ है साथीहरू। हेर्नुहोस् ठुल्ठुलो, यिनीहरू चाहिँ ब्याउनै ब्याउनु आँटेको होला है, कुनै एक महिना बाँकी होला, कुनै अब यो अन्तिमतिर ब्याउँछ होला साथीहरू। यिनीहरू चाहिँ ब्याउने माउहरू है तिनवटा। अनि यति नै हो साथीहरू हाम्रो सुँगुर चाहिँ है। अब सिद्धियो सुँगुर फार्मको यति हो, पाँच पाँचवटा खोर छ। अनि त्यसैले हाम्रो साह्रै थोथोरै खोर छ, त्यसैले हामीले चाहिँ खोर बढाउने सोचले बाहिरपट्टि अघि देखेको, अगाडिपट्टि देखेको ठुलो फार्म भेनाको हो, नाना भेनाले त्यो जोड्नु भएको। हाम्रो चाहिँ यहाँ माथि छ, यहाँ माथि यो फार्मदेखि एक डिल माथि हामीले चाहिँ चारवटा खोर बनाउन लागेको, दुईवटा चाहिँ अहिले बनाउँदै गरेको, दुईवटा चाहिँ अलिक पछि बनाउने, अब यो सुँगुरहरू जन्मेपछि भन्ने सोच छ हाम्रो चाहिँ। दुईवटा चाहिँ बनाइरहनु भएको छ, डुर बनाउनु बाँकी छ। अनि त्यही हो साथीहरू है। अनि अहिले चाहिँ कोही हुनुहुन्न फार्ममा, घरमा म मात्रै हो। उता माइला भेनाकोमा जानुभएको छ नि त सघाउनु, अब यता आउँछ अनि यहाँ पनि ढलाइ गर्नुहुन्छ होला। अनि त्यही हो। अनि यहाँबाट सङ्कलन भएर, यहाँबाट गुहुहरू आचीहरू सङ्कलन भएर, यहाँबाट पानीहरू सबै सफा गरेर, यस्तो सफा गरेर यो चाहिँ ढल हो है साथीहरू। अनि कुखुराहरू यहीँ छ, हाँसहरू उता उता छ। अनि एकदमै राम्रो दिन भएको छ आजको चाहिँ। कुरा गऱ्यो भने यस्तो दामी छ। हाँसहरू यहाँ खेल्छ है। केराको बोट छ, तार छुट्याइसक्यो क्या हो। राँगो छ, यो चाहिँ हाम्रो नानाहरूको राँगो हो साथीहरू। अनि एकदमै राम्रो दिन भएको छ, वाउ, हेरिरहँ जस्तो है साथीहरू। जहिले यस्तै नै दिन भए त एकदम रमाइलो हुन्थ्यो। अनि यहाँ कुखुराहरू छ, हाँसहरू तल छ, राँगो यहाँ भइगयो। अनि त्यहाँ तल खोला छ है, एकदमै राम्रो। चाहिँ उकालोपट्टि है हाम्रो फार्म यो, त्यहाँबाट माथि घर छ है साथीहरू। तपाईँहरूले हेरिहाल्नुभयो होला साथीहरू। अनि मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु होला है। अनि त्यसै भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु म। के के कमजोरी कमी छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ साथीहरू। आजको लागि यति नै भन्दै म तपाईँहरूलाई यहीँसम्म भिडियो इन्ड गर्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा भेटौँला।